हामीले यो कुरालाई फेरि पनि भनेका छौँ, यो प्रकारको जुन दमन प्रहरीले गरेको छ, फेरि पनि हामीले भनेका छौँ शान्तिपूर्ण हाम्रो प्रदर्शनमाथि जुन किसिमले आक्रमण पटक पटक भएको छ, यो हाम्रो कास्टिङ मात्रै मैले भने हामी कुनै पनि प्रकारको मुठभेड चाहँदैनौँ। त्यस कारणले हामीले अहिले शान्तिपूर्ण ढङ्गले हामीले हाम्रो रूप परिवर्तन गरेका छौँ र यसलाई हामीले रेकर्डको रूपमा राखेका छौँ। र भोलिबाट हामीले संसदमा पनि सडक।
हाम्रो भाषा हाम्रो भेष, कालो गणतन्त्र मुर्दाबाद, कालो गणतन्त्र मुर्दाबाद, कालो गणतन्त्र मुर्दाबाद, संघीयता खारेज गर, संघीयता खारेज गर, संघीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश, कालो गणतन्त्र मुर्दाबाद, सहकारी ठग गृहमन्त्री राजीनामा दे, सहकारी ठग गृहमन्त्री राजीनामा दे, नागरिकतामा धोका दिने गृहमन्त्री राजीनामा दे, गणतन्त्र मुर्दाबाद, संघीयता खारेज गर, संघीयता खारेज गर, राजसत्ता जिन्दाबाद, राजसत्ता जिन्दाबाद, हाम्रो राजा हाम्रो।
सुन्नुहोस्, पत्रकार भनेको 12 भाइ जुनलाई ठुलो मिडिया छ नि, तपाईँ सानो मिडियालाई भनेको होइन।
तपाईँ सरकारसँग नसक्ने पत्रकारको अगाडि आउने तपाईँ ठुलो मिडिया त्यहाँ छँदै छैन, कसलाई भन्न खोज्नु?
तपाईँहरूले गरेर साथ दिनुपर्छ, तपाईँले सहयोग गर्नुपर्छ। तपाईँको लागि ठुलो मिडिया त आउँदै आउँदैन।
अनि हामीलाई के 12 भाइ भनिराख्नु भएको छ हजुर?
तपाईँले भनेको होइन, 12 भाइ भने चौथो अङ्ग मध्येमा युट्युब जति पनि अहिले तपाईँहरूले अहिले सञ्चार माध्यमबाट जसरी प्रसारण गरिदिनु भएको छ, तपाईँहरूलाई सम्मान छ। तर मैले भनेको एउटै कुरा, अहिले 12 भाइ भनेको पत्रकारको चौथो अङ्ग भन्छ। चौथो अङ्ग भनेको को भन्दाखेरि ठुल्ठुलो मिडियाहरू। यी ठुल्ठुलो मिडियाहरू चाहिँ काङ्ग्रेस एमाले र माओवादीका चाहिँ झोले दलालीहरू हो। यति हो मेरो
पहिलो कुरो मिडिया भन्ने सानो ठुलो भन्ने हुँदैन कि, कन्टेन्टमा चाहिँ कन्टेन्ट मात्रै चाहिँ के महत्त्वपूर्ण कुरा हुन्छ, ठुलो सानो भन्ने हुँदैन।
होइन। तपाईँले एउटा कुरो, तपाईँ भनेको दुई चार पैसा कमाउने, ऊ चाहिँ 2-4 करोड कमाउने हो नि त ठुल्ठुला।
तपाईँको आन्दोलन यसकै बारेमा हो?
कसले भाष्य गरायो चाहिँ ठुलो सानो भनेर?
मिडियाको बारेमा होइन।
के को बारेमा?
मिडिया चाहिँ मिडिया हो।
तपाईँ एउटा कुरो सुन्नुहोस्, तपाईँलाई जवाब दिन्छु। म हिजोको सेनाको मान्छे हुँ, म लड्न हिँडेको, म देश योद्धा हुँ। तर तपाईँहरूले गरेको अहिले जति पनि कुराहरू चाहिँ आएको छ नि, तपाईँले सोधे अनुसारमा तपाईँहरूलाई त हामी सम्मान भन्छौँ। तपाईँ अहिले जति पनि आउनुभएको छ मिडिया, ठुल्ठुलो मिडिया आइदियो भए त यहाँ कहाँ गर्छन्, ठुलो मिडियाले आएछ, कोही आएछ कुनै पनि
अब फेरि तपाईँ ठुलो मिडिया भन्नुभयो, सानो मिडिया भन्नुभयो,
फेरि मिडियालाई आरोप नलाउनुहोस् के ठुलो सानो हुँदैन।
तपाईँ आन्दोलन
होइन।
मिडिया भनेको ठुलो सानो भन्ने होइन
आन्दोलन हाम्रो भनेको
आन्दोलन
कि।
अब होइन, तपाईँले एउटा कुरो गर्छु, हामी भनेको सरकारको विरुद्ध अहिले सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष के र यो 2072 सालको संविधान सहितको गणतन्त्र त खारिजी र 2047 सालको संविधान सहित राज संस्था स्थापना गर्ने हो, त्यति हो
पत्रकार विरुद्ध हो कि सरकार विरुद्ध हो? ल यति भन्नुहोस्।
तर गृहमन्त्रीको आज राजीनामा माग्नु भयो तपाईँहरूले?
हाम्रो। होइन, गृहमन्त्री राजीनामा भनेको, गृहमन्त्री भनेको अमेरिकाबाट सञ्चालन भएको।
कसरी भयो?
कसरी भन्नुहुन्छ तपाईँ? के प्रमाण छ तपाईँहरूसँग?
म भन्छु, म किन भन्छु भने हिजोको दिनमा फेसबुकमा मेरो रवि लामिछाने र मेरो फोटो छ। रवि लामिछानेले रातको 12 बजे उसले फोन गरेर ठुल्ठुला मारवाडीहरू, ठुल्ठुला तस्करीहरू, ठुल्ठुला आर्मी सेना पुलिसका मान्छेहरूलाई पनि धम्क्याएर पैसा उठाउने नियतमा लागेको पत्रकार।
के प्रमाण के छ? प्रमाण छ? प्रमाण दिन
प्रमाण भने सुन, एउटा कुरो प्रमाण यो देशमा नि मैले लुटेर खाएँ भने प्रमाण पाइन्छ।
प्रमाण दिन नपाउने
अहिले तपाईँहरू अहिले दिन रात तपाईँले एउटा कुरो भन्छु, काङ्ग्रेस एमाले माओवादीका नि ठुल्ठुला नेताका हिजो दिनदिनै नेपालगञ्जमा चाहिँ खुकुरी हान्ने मान्छेले निकालेको हो कि होइन? हो, जग्गा चाहिएको छ नि। भनेपछि यो व्यवस्था कस्तो व्यवस्था भनेको तपाईँले बुझ्नुभयो नि त। तर म तपाईँहरूलाई मेरो सम्मान छ, भगवान्को मन्दिरमा बसेर मैले देख्छु। तर एउटै कुरो, यो देश बचाउनको लागि र मेरो आमाको अस्तित्व बचाउनको लागि म जहिले पनि मर्नलाई तयार छु।
रवि लामिछानेले भ्रष्टाचारीलाई निकाल्दैछ, हजुर राजीनामा माग्दै हुनुहुन्छ, के हो यो?
होइन होइन होइन, भ्रष्टाचारी त देखाउने नाटक हो, नाटक
जेल खोज्दै हुनुहुन्छ उहाँले?
जेल खोज्दैन हजुरहरूलाई, राम्रो गर्नेले
नाटक हो। ल लेखेर दिन्छु, ल नाटक हो, ल नाटक 1 2 3 हो, नाटक हो।
कसरी नाटक गर्नुहुन्छ तपाईँ?
कसरी नाटक हुन्छ?
होइन होइन, म भन्छु अझ पनि म खोल्ला गर्छु, किनभने रवि लामिछानेलाई नि अहिले किन जानु पर्दैन?
खोल्नुहोस् यता,
यदि यो
काम गरिराख्नु भएको छ उहाँले, काम
राम्रो गर्नेलाई
होइन के काम
गर्न दिनु न।
गर्न दिनुहोस् न हजुरहरू।
काम त गर्नुहोस्, उहाँलाई सम्मान छ, काम गर्नुहोस्। तर अहिले सुनकाण्ड, धमिजा काण्ड, लाउडा काण्ड, खोला काण्ड, हरेक काण्डको त्यो फाइलहरू निकालिदिनु त उहाँले गरिदिनु।
निकाल्दै हुनुहुन्छ त भर्खर हजुरले एउटा दुईटा
ठुल्ठुलो कहाँ निकाल्यो, एउटा दुईटालाई खोल्ने हुन्छ र?
के काम गर्नु रवि लामिछानेलाई
सबैलाई करुणाले जगाइदिने रे, सफलता हामीले देख्न सक्यौँ नि त।
करुणा लागेर भन्ने भन्दैछ, गर्छ त्यस्तो करुणा जाग्नेले।
तपाईँहरूको प्रदर्शनलाई
के देखियो हजुर?
गोजीमा परेपछि के
होइन, एउटा कुरो
हामी राप्रपा हौँ, मन्दिरको दया पाएर जान्छौँ, हामीलाई जान दिएन। दमन गरो, दमन गरो लामिछानेले दमन गरेको सक्यो, दमन गरेकै हो, दमन गरेकै हो।
हामीले भगवानको मन्दिर परिक्रमा गरेर जान पाइँदैन भन्ने
गृह मन्त्री दमन गरेकै हो,
आज निषेध
गृह मन्त्री दमन गरेकै जाउँ, गृहमन्त्री दमन गरेकै हो।
गरेकै हो।